सरकारी प्रतिबद्धता अनुसार माघ 15मा निर्वाचन मिति घोषणा हुन सकेन। मधेसी मोर्चाले नमाने पनि निर्वाचन मिति घोषणा गर्नुपर्ने सत्तारूढ माओवादी केन्द्रका नेता श्रेष्ठको भनाई। बाथ मुटु रोगको शल्यक्रिया लगायत सबै उपचार निशुल्क गर्ने सरकारको घोषणा। 1000 बालबालिका मध्ये 2 जना बाथ मुटु रोगबाट ग्रस्त रहेको चिकित्सकको दावी। भूकम्प गएको झण्डै 21 महिना पुग्न लाग्दा समेत 1,20,000ले अनुदानको पहिलो किस्ता पाउन सकेनन्। 75,000 भन्दा बढी पीडितसँग सम्झौता हुन बाँकी। विभिन्न देशका शरणार्थी ट्रम्प नीतिका कारण अमेरिकी विमानस्थलमै रोकिए। र 15औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधि मनाङलाई आयोजक सहारा 1-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिबद्धता जनाएको माघ 15 भित्र स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने अवधि त्यसै गुज्रिएको छ। प्रतिबद्धता अनुसार चुनाव घोषणा हुन त सकेन नै, माघ 15 बित्दा पनि निर्वाचनसँग सम्बन्धित सबै कानून पारित हुन सकेनन्। तीन दलको माघ 8 गते बालुवाटारमा बसेको बैठकमा तीन दलबीच समझदारी जुटेपछि प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममै आफू समेत जोखिम मोलेरै भए पनि चुनावमा जाने समेत बताउनु भएको थियो। वैशाख 25 देखि 30 गते भित्र चुनाव गर्ने योजना रहेको पनि उहाँले सुनाउनु भएको थियो। कंग्रेस, एमाले र माओवादी केन्द्रबीच गत आइतबार बालुवाटारमा भएको बैठकमा 13 गतेभित्र निर्वाचनसँग सम्बन्धित विधेयक पारित गर्ने र 14 गते निर्वाचनको मिति घोषणा गर्ने समझदारी बनेको थियो। त्यस लगत्तै कंग्रेस, माओवादी र मधेसी मोर्चा बीच बैठक बस्यो। बैठकमा प्रधानमन्त्री दाहालले मोर्चालाई निर्वाचनमा ल्याउन संविधान संशोधनको पूरक प्रस्ताव राख्नुभयो। राष्ट्रिय सभा गठनका लागि आवश्यक निर्वाचन मण्डलबाट स्थानीय तहको सहभागिता हटाउने गरी संशोधन प्रस्ताव ल्याए मधेसी मोर्चा निर्वाचनप्रति सकारात्मक हुने उहाँको विश्वास थियो। मोर्चाले पूरक प्रस्ताव ल्याउँदा पनि निर्वाचनमा सहभागी नहुने बताएपछि दाहाल हच्किनु भएको हो। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भन्नुभयो, कुनै पनि कारण देखाएर निर्वाचनबाट भाग्न मिल्दैन, समझदारी अनुसार अघि बढ्नुपर्छ। निर्वाचनलाई पछि धकेल्ने अकर्मण्यता हामीले अब देखाउनु हुँदैन। मोर्चाले नमानेको अवस्थामा निर्वाचन मिति घोषणा गर्दा आफू असफल भइने संशय प्रधानमन्त्री दाहालमा छ। नेता श्रेष्ठले भन्नुभयो, मोर्चाले स्वीकार नगरेसम्म मिति घोषणा नगर्ने हो भने नेपालमा कहिल्यै निर्वाचन हुन सक्दैन। अहिले मिति घोषणा गरेर फागुनमै निर्वाचन होइन। कंग्रेस नेता एवं उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले पनि संविधान संशोधनको पूरक प्रस्ताव ल्याउँदा मोर्चा निर्वाचनमा भाग लिने विश्वास आफूहरूले लिएको बताउनुभयो। निर्वाचनका लागि दाहाल आफैले क्रियाशीलता समेत देखाउनु भएको छैन। असन्तुष्ट पक्षलाई सम्बोधन गर्ने नाममा प्रधानमन्त्री दाहालले एकपटक मधेसी मोर्चाका नेताहरूसँग औपचारिक बैठक गर्नु बाहेक कुनै पहल गर्नु भएको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयन र मुलुकका समस्या समाधानका लागि जस्तोसुकै चुनौती सामना गरेर पनि अघि बढ्ने दृढता व्यक्त गर्नुभएको छ। सोनाम लोछारका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, संविधान कार्यान्वयन लगायतमा अप्ठ्यारा चुनौतीहरू छन्, दायाँ बायाँ खुकुरीको धार अवश्य छन्, त्यही जटिलता र चुनौतीमा अवसर पनि हुन्छन्, सबै चुनौतीको सामना गरिनेछ। एकात्मकताको अन्त्य र संघीयताको स्थापनामा हजारौंको बलिदान रहेको उल्लेख गर्दै दाहालले सबैको सहयोगको बलमा संविधान संशोधन परिमार्जन गरी निर्वाचन मार्फत प्राप्त उपलब्धि रक्षा र थप उपलब्धिका लागि संघर्ष गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधानमा सीमाहरू छन्, कमी कमजोरी छन्, तर यो एउटा गतिशील दस्तावेजको रूपमा परिमार्जन हुँदै जानेछ। संविधान दोस्रो संशोधनले मधेसी जनजाति समुदायको अधिकारलाई बढाउने र निर्वाचनमा जाने बाटो पनि खुल्नेछ, यसमा ढुक्क हुनुहोस्। नेपाललाई साझा देश बनाउन हरेक जाति, समुदाय, वर्ग, लिङ्गको भूमिका स्थापना गर्ने प्रयास भइरहेको उहाँले उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल तामाङ धेदुङको भवन निर्माण लगायतका लागि सरकारले गत वर्ष दिएको भन्दा डबल सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच प्रधानमन्त्री दाहालले शहीदहरूका सपना पूरा गर्न हातेमालो गरेर अघि बढ्न सबैमा अपील गर्नुभएको छ। शहीद दिवसका अवसरमा सन्देश जारी गर्दै दाहालले राष्ट्रिय एकता अझै सुदृढ र दरिलो बनाउने गरी अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्रीको सन्देशमा भनिएको छ, शहीदहरूको बलिदानको उच्च सम्मानका साथ उहाँहरूका सपना साकार पार्ने कार्यमा हामी सबैजना मिलेर अघि बढ्नुको विकल्प छैन।
एकतालाई अझै सुदृढ र दरिलो बनाउने गरी उपयोग गर्न तथा यसमा सबै नेपालीले अपनत्व महसुस गर्न सकुन् भन्ने उद्देश्यले सरकारले त्यसतर्फ निरन्तर प्रयास गरिरहेको उहाँको भनाइ छ। शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ। यसैबीच कंग्रेस सभापति शेरबहादुर देउवाले पनि दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै लोक र लोकतन्त्रको हित रक्षाका निम्ति ससाना मतभेद बिर्सेर शहीदका सपनालाई विपनामा रूपान्तरण गर्ने संकल्प गर्न आग्रह गर्नुभएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनका लागि जनदबाव प्रदर्शन गर्ने भएको छ। कंग्रेस र माओवादी केन्द्रसँग भएको तीन बुँदे सहमति कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै मोर्चाले तराईका सबै जिल्ला सदरमुकाममा माघ 23 गते जनप्रदर्शन गर्ने निर्णय गरेको हो। हिजो सम्पन्न दुई दिने बैठकले स्थानीय तह पुनर्संरचनाको पनि विरोध गर्ने निर्णय गरेको छ। राष्ट्रिय मधेस सद्भावना पार्टीका महासचिव केशव झाले भन्नुभयो, एक दिनको विरोध कार्यक्रम ल्याएर सरकारलाई सतर्क गराउन खोजेका छौँ, त्यसपछि पनि सुनवाई नभए फागुनदेखि कडा सङ्घर्षमा उत्रने निष्कर्षमा बैठक पुगेको छ। केपी ओली सरकारलाई विस्थापित गरेर पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउने बेला कंग्रेस र माओवादी केन्द्रसँग तीन बुँदे सहमति भएको थियो। गत साउन 19 गते भएको सहमतिमा मोर्चाको मागका पूरा गर्न यथाशीघ्र संविधान संशोधन गर्ने, आन्दोलनका मृतकलाई शहीद घोषणा सहित घाइतेको उपचार र पक्राउ परेकालाई रिहा गर्ने र प्रधानमन्त्रीका उम्मेद्वार दाहाललाई मतदान गर्ने विषय थियो। सद्भावना सह अध्यक्ष लक्ष्मणलाल कर्णले बिना संशोधन संविधान कार्यान्वयनमा आउन नदिने मोर्चाको पुरानो अडान यथावत रहेको बताउनुभयो। संविधान संशोधन नभएसम्म यो वा त्यो बहानामा कुनै निर्वाचन स्वीकार्ने सम्भावना छैन। उहाँले भन्नुभयो, विभेदपूर्ण ढंगले गरिएको स्थानीय तह पुनर्संरचना प्रतिवेदन पनि स्वीकार्य छैन। सरकारलाई दबाब दिन सडकमा जाने भएका छौँ। कर्णले 51% जनसङ्ख्या रहेको मधेसमा स्थानीय तहको संख्या कम्तीमा 50% हुनुपर्ने मोर्चाको माग रहेको बताउनुभयो।
सरकारले फागुन 1 देखि बाथ मुटु रोगको शल्यक्रिया लगायतका सम्पूर्ण उपचार निशुल्क उपलब्ध गराउने भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको वार्षिकोत्सव समारोहमा हिजो बोल्दै स्वास्थ्य मन्त्री गगन थापाले बाथ मुटु रोगको शल्यक्रिया सहित सबै उपचार निशुल्क उपलब्ध गराउने निर्णय गरेको जानकारी दिनुभयो। थापाले कार्यक्रमपछि कान्तिपुरसँग कुरा गर्दै भन्नुभयो, हाम्रै साधन स्रोतले बाथ मुटु रोगको शल्यक्रिया लगायतका सम्पूर्ण उपचार निशुल्क गर्न सकिने अवस्था देखिएपछि सरकारले यो घोषणा गरेको हो। सरकारले बाथ मुटु रोगको शल्यक्रिया, खाने औषधि, अस्पताल बसाई लगायतका सबै उपचार निशुल्क गरेको छ। थापाले भन्नुभयो, यो उत्पादनशील उमेर समूहलाई लाग्ने रोग भएकाले समयमै उपचार गरेर उहाँहरूको काम गर्ने क्षमता कायमै राख्दै सामान्य जीवनमा फर्काउने हो। उहाँका अनुसार धेरै युवा बाथ मुटु रोग लागेर उपचार खर्चको अभावमा अलपत्र पर्ने गरेका छन्। यसअघि सरकारी अस्पतालहरूबाट 15 वर्ष मुनि र 75 वर्ष माथिका मुटु रोगीका लागि निशुल्क उपचारको व्यवस्था गरिएको थियो। यो रोग 5 देखि 15 वर्षसम्ममा सुरु हुने भए पनि शल्यक्रिया गराउनु पर्ने स्थितिमा पुग्दा उनीहरू वयस्क भइसक्ने भएकाले निशुल्क उपचार पाइरहेका थिएनन्। मुटुको भल्भ बिग्रेका व्यक्तिमध्ये धेरैको शल्यक्रिया गर्नुपर्छ भने सामान्य क्षति भए औषधि खाएर पनि मुटुको भल्भ बिग्रेका व्यक्तिहरूको शल्यक्रिया गर्न सकिन्छ र निगरानीमा रहे औषधिले पनि उपचार सम्भव हुने चिकित्सकहरू बताउँछन्। शल्यक्रियामा मुटुको भल्भलाई फेरेर कृत्रिम भल्भ राखिन्छ वा बिरामीकै भल्भलाई शल्य चिकित्सकले मर्मत समेत गर्ने गरेका छन्। गंगालालका कार्डियोलोजी विभाग प्रमुख डाक्टर दिवाकर शर्माका अनुसार गंगालालमा वर्षेनी हुने करिब 1500 शल्यक्रिया मध्ये करिब 1/3 भन्दा बढी भल्भकै समस्या रहने गरेको पाइएको छ। नेपालमा बाथमुटु रोगकै कारण 95% व्यक्तिमा भल्भ बिग्रने समस्या उत्पन्न हुन्छ। शहीद गंगालाल अस्पतालमा वर्षेनी करिब 600 मुटुको भल्भ खपत हुने गरेको छ। 500 व्यक्तिका लागि करिब 600 भल्भ आवश्यक पर्छ। एकजना बिरामीमा एउटा मुटुको भल्भ लगाउन 2,50,000 र दुईवटा भल्भ लगाउन 3,25,000 रुपियाँ खर्च हुने शर्मा बताउनुहुन्छ। गंगालाल अस्पतालले गरेको अध्ययन अनुसार स्कुल जाने उमेरका हरेक 1000 बालबालिका मध्ये 1 देखि 2 जनासम्ममा यो रोग पाउने गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भूकम्प गएको झण्डै 21 महिना बितिसके पनि करिब 1,20,000 परिवारले अझै पुनर्निर्माण अनुदानको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। जग्गा धनी पूर्जा नभएका, घरमुली बाहिर रहेको, गुनासो फर्चेट नभएको लगायत विषयमा नीतिगत समस्या कायमै रहेकाले अझै धेरै भूकम्प पीडितले अनुदानको पहिलो किस्ता बापत 50,000 रुपैयाँ पाउन नसकेका हुन्। अनुदान वितरण गरिरहेको संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार भूकम्पले अति प्रभावित 14 जिल्लाका 6,26,036 परिवार अनुदान पाउनका लागि विस्तृत सर्वेक्षणबाट सूचीकृत भएका छन्। यसमध्ये 5,50,241 परिवारसँग अनुदान पाउनका लागि सम्झौता भएको छ। सम्झौतामध्ये 5,05,272 परिवारले मात्र अहिलेसम्म अनुदानको पहिलो किस्ताको रकम पाएका हुन्। यो आधारमा 75,795 परिवारसँग अनुदान पाउनका लागि सरकारसँग सम्झौता नै हुन सकेको देखिँदैन भने 1,20,764 परिवारले अनुदानको पहिलो किस्ता नै नपाएका हुन्। पुनर्निर्माण प्राधिकरणका सचिव सञ्जय शर्माले भन्नुभयो, प्राधिकरणले तोकेको मापदण्डभित्र नपरेका कारण कतिपयको सम्झौता नै हुन नसकेको हो। जग्गा प्राप्ति, घरमुली विदेश, गुनासो दर्ता र फर्चेट भई नसकेको लगायत कारणले कतिपयसँग सम्झौता हुन नसकेको हो। नीतिगत अप्ठ्यारो फुकाउनका लागि हामी लागि परिरहेका छौँ। उहाँका अनुसार अनुदानको पहिलो किस्ता लिनेहरूले समेत घर पुनर्निर्माणको काम सुरु नगर्ने विषय ठूलो समस्याको रूपमा देखा परेको छ।
लामो समयदेखि आप्रवासीप्रति उदार देखिएको अमेरिकामा ट्रम्पको कार्यकारी आदेशले नेपाली समुदायमा पनि एक खाले डर र आशंका उब्जिएको छ। अब के हुन्छ? विशेषतः कागजविहीन आप्रवासी सशंकित बनेका छन्। यति बेला कार्यकारी आदेशमा मेक्सिको र अमेरिकाको खुला सिमानामा पर्खाल लगाउने पनि उल्लेख गरिएको छ र सो कार्यकारी नीति अगाडि पनि बढिसकेको छ। ट्रम्पले शरणार्थी कार्यक्रम स्थगित गर्नुका साथै 7 मुस्लिम बहुल देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने काम थालिसकेको छ। सामान्य कानुन उल्लङ्घनका घटना पनि डिपोर्टेसनको डिपोर्टको कारण बन्ने ट्रम्प नीति आप्रवासी समुदायका लागि घातक रहेको जानकारहरू बताउँछन्। नेपाली आप्रवासी सम्बन्धी सक्रिय अधिकार संस्थाकी सामुदायिक आयोजक नर्मदा छेत्रीले भन्नुभयो, हामी कहाँ धेरैले सोधपुछ गरेका छन्, चिन्ता र आशंका छ। अस्थायी आप्रवासी सुरक्षा टिपिएस लिएकाहरूमा पनि अब के हुन्छ भन्ने चिन्ता देखिएको छ। अमेरिकामा कुल नेपाली आप्रवासीको जनसङ्ख्याकै एकिन तथ्याङ्क नरहेको पृष्ठभूमिमा कति कागजविहीन आप्रवासी छन् भन्ने स्पष्ट छैन। ट्रम्पको नयाँ नीतिले अदालतबाट प्रमाणित नभए पनि पक्राउ आरोपीलाई डिपोर्ट गर्न सक्नेछ भने चोरी, ठगी खाले घटनाले पनि गैर कानुनी रूपमा रहेका आप्रवासीलाई सङ्कटमा पार्ने देखिएको छ। ट्रम्प प्रशासनले केरकारमा संलग्न हुने आप्रवासी सम्बन्धी अधिकारीलाई स्वनिर्णयको अधिकार पनि प्रदान गरेको छ।
भारतीय विश्वविद्यालय र कलेजमा इन्जिनियरिङ अध्ययन गर्न प्रवेश परीक्षा पास हुनुपर्ने भएको छ। आउँदो वर्षदेखि परीक्षा लिने कानुनी आधार तय गर्न भारतको मानव संसाधन विकास मन्त्रालयले All India Council for Technical एजुकेसनलाई जिम्मेवारी दिइसकेको छ। यसले इन्जिनियरिङ विषय अध्ययन गर्ने विद्यार्थीको संयुक्त प्रवेश परीक्षा लिने आधार तय गर्नेछ। यसअघि नेपाली विद्यार्थी प्रवेश परीक्षा बिनै भर्ना हुन पाउँथे। 2018मा राष्ट्रिय स्तरको संयुक्त प्रवेश परीक्षा लिने तय भइसकेको हरियाणा राज्यका इन्जिनियरिङ काउन्सिलका प्रवक्ता शरद कौशिकले बताउनुभयो। उहाँका अनुसार संयुक्त प्रवेश परीक्षा र अन्तिम प्रवेश परीक्षा लिने भारत सरकारको निर्णयप्रति केही राज्यमा विरोध भइरहेको छ। प्रवेश परीक्षा उत्तीर्ण भएका विद्यार्थीले प्राप्त गरेको नम्बर मेरिटका आधारमा भर्ना हुन पाउनेछन्। नेपालमा पनि विश्वविद्यालयले लिने प्रवेश परीक्षा उत्तीर्ण गरेपछि मात्र इन्जिनियरिङ अध्ययन गर्न पाइनेछ।
बर्दिया निकुञ्जका निमित्त वार्डेन रमेश कुमार थापाले हिजो फेसबुकमा एउटा टिप्पणी पोस्ट गरे। सार्ने बेलामा त राम्रै जमघट, बाजागाजा, भाषण भूषण, तामझाम, प्रचार प्रसार, रमाइलो। सारेको भोलिपल्ट जनावर बिरामी भयो, समस्या पर्यो भने न औषधि हुने न उपकरण हुने, भगवान भरोसा। कोशीटपु वन्यजन्तु आरक्षबाट ल्याई शुक्रबार बेलुकी चितवन निकुञ्जको पदमपुरमा वनमन्त्री शङ्कर भण्डारीको उपस्थितिमा एक जोडी अर्ना छोड्दा बाजागाजा सहित गरिएको कार्यक्रमलाई लक्षित गरेर थापाले गरेको टिप्पणीले वन्यजन्तु स्थानान्तरणमाथि केही प्रश्न उब्जाएको छ। एक बिना अध्ययन र योजना बिना अर्थात् हचुवामा वन्यजन्तु स्थानान्तरण गर्ने गरिएको छ। दोस्रो, स्थानान्तरण गरिएका वन्यजन्तु जोगाउन अलग्गै कार्यक्रम, यथेष्ट मात्रामा बजेट र आवश्यक प्रविधि सरकारसँग छैन।
अर्को समस्या भनेको त्यस्ता वन्यजन्तु बिरामी पर्दा आवश्यक पर्ने औषधिको पनि हो। बर्दिया निकुञ्जका निमित्त वार्डेन रमेश कुमार थापाले भन्नुभयो, घाइते वन्यजन्तुलाई उपचारका लागि आवश्यक पर्ने औषधि नै छैन। गैडा, अर्ना र कृष्णसार लगायत वन्यजन्तु स्थानान्तरणमा WWF Nepal अन्तर्गतको हरियो वन कार्यक्रम लगायतले जैविक विविधता संरक्षण केन्द्र र अन्यको सहयोगमा विभिन्न आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएका भए पनि सो पर्याप्त छैन। कुनै प्रोजेक्ट छ भन्दैमा हचुवामा ठूला वन्यजन्तुहरू सार्नु वैज्ञानिक नहुने त्रिवीका जीवशास्त्र केन्द्रीय विभागका अध्यापक वन्यजन्तुविद मुकेश कुमार चालिसेको भनाइ छ। समान वासस्थान छ भनेको आधारमा मात्र सार्ने गरिएको पाइएकाले सो कार्य त्यति न्यायसङ्गत नहुने उहाँको भनाइ छ।
स्थानीयवासीको अवरोधका कारण भक्तपुर जिल्लाका विभिन्न सडक विस्तार तथा स्तर उन्नतिमा ढिलाइ भएको छ। मध्यपुर ठिमी 4 दोबाटोबाट कोरिया नेपाल मैत्री अस्पताल हुँदै सिद्धिकाली चोकको सडक स्तर उन्नति स्थानीयको अवरोधका कारण रोकिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले मापदण्ड मिचेर बनाइएका घर भत्काउन सीमाङ्कन गरेको छ, तर स्थानीयले मापदण्डमा परेका घर भत्काउन नदिएपछि विस्तारमा ढिलाइ भएको डिभिजन सडक कार्यालयले जनाएको छ। करिब 4 करोड 62 लाख रुपैयाँमा सडक स्तर उन्नतिका लागि 72 चैत्रमा सम्झौता गरी 74 असार मसान्तमा सक्ने लक्ष्य राखिएको थियो। घर भत्काउने विवादकै कारण काम अघि नबढेको कार्यालय प्रमुख इन्जिनियर गुरुप्रसाद अधिकारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल वायु सेवा निगमले एयरबसको ठूलो जहाज वाइड बडी खरिदका लागि अमेरिकी कम्पनी AAR कर्पोरेसनलाई 5 करोड 44 लाख रुपैयाँ बैना दिने हिजो सम्झौता गरेको छ। दुईटा वाइड बडी विमान खरिदका लागि निगमले असोज पहिलो साता आह्वान गरेको खरिद प्रक्रियामा सहभागी भएका 11वटा कम्पनीहरूमध्येबाट माघ 1 गते AAR corporation छानिएको थियो।
ललितपुरको मातातीर्थ माल्टा 33 केबी प्रसारण लाइन तोकिएको समयमा नबन्दा गत चैत्रदेखि दुई विद्युत आयोजनाबाट उत्पादित मध्ये 6.36 मध्ये 4.86 मेगावाट बिजुली खेर गइरहेको छ। 4.36 मेगावाटको सगुन ठोक्से खोला तथा 2 मेगावाटको खानी खोला आयोजना 72 चैत्रमै निर्माण सम्पन्न भई विद्युत उत्पादन सुरु भएको छ। प्रसारण लाइन नबन्दा ती आयोजनाको आधाभन्दा बढी बिजुली खेर गइरहेको हो। आयोजनाबाट उत्पादित बिजुली मध्ये 1.5 मेगावाट मात्र लगनखेल वितरण केन्द्रमा जडान गरी वितरण भइरहेको छ भने बाँकी 4.86 मेगावाट बिजुली झण्डै एक वर्षदेखि खेर गइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका पुगेका विभिन्न देशका शरणार्थीलाई विमानस्थलमा रोकिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले विभिन्न इस्लामिक देशका आप्रवासी तथा शरणार्थीलाई अमेरिका यात्रामा रोकको घोषणा गरेसँगै उनीहरू विमानस्थलमा रोकिएका हुन्। न्युयोर्कको व्यस्त जोन ए केनेडी विमानस्थलमा रोकिएका 11 जना शरणार्थीलाई प्रवेश अनुमतिको माग गर्दै प्रदर्शन समेत भएको थियो। इस्लामिक धर्मावलम्बी माथिको प्रतिबन्ध नभएको स्पष्टीकरण दिएका राष्ट्रपति ट्रम्पमाथि अहिले विभिन्न अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको आरोप लागेको छ। राष्ट्रपति ट्रम्पले यात्रामाथिको प्रतिबन्ध केही दिनका लागि मात्र भएको भन्दै स्पष्टीकरण दिनुभएको छ। Iran, Iraq, Libya, Sudan, Syria र यमनका नागरिकलाई तत्कालका लागि अमेरिका यात्रामा प्रतिबन्ध लागेको छ, जसका कारण अमेरिकाको शरणार्थी सम्बन्धी राष्ट्रिय कार्यक्रम पनि प्रभावित भएको अधिकारवादीको दावी छ। ट्रम्पको नयाँ नीति अनुमोदन पूर्व नै ट्रान्जिटमा रहेका सयौं शरणार्थी प्रभावित बनेका हुन्।
अब खेल प्रसङ्ग। आहारा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करणको उपाधि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले जितेको छ। आयोजक सहारा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङले कीर्तिमानी पाँचौं पटक उपाधि हात पारेको हो। उपाधिसँगै मनाङले 5 लाख रुपैयाँ हात पार्यो। उपविजेता सहाराले 2,51,000मा चित्त बुझायो। राष्ट्रिय टोलीका अधिकांश खेलाडीसहित मैदान ओर्लिएको मनाङका लागि डिफेन्डर कमल श्रेष्ठले खेलको 70औं मिनटमा विजयी गोल गरे। रक्षात्मक खेल प्रदर्शन गर्दै सहाराले मनाङलाई पहिलो हाफसम्म गोलरहित बराबरीमा रोकेको थियो। खेलको अधिकांश समय आयोजक क्लबलाई दबावमा राखे पनि मनाङले थप गोल भने गर्न सकेन। यसै सिजन सुदूरपश्चिममा भएको खप्तड गोल्ड कप जितेको मनाङको आहारा गोल्ड कपको यो दोस्रो उपाधि हो। प्रतियोगिताको विधागत तर्फको उत्कृष्टमा आयोजक क्लबको वर्चस्व रह्यो। सहाराका सुजित गुरुङ उत्कृष्ट गोलकिपर, शिव सुवेदी उत्कृष्ट स्ट्राइकर र किरण श्रेष्ठ उत्कृष्ट प्रशिक्षक घोषित भए। मनाङका सुजल श्रेष्ठ उत्कृष्ट मिडफिल्डर र 3 गोल गरेका रम्पम झापा 11का करुणा लिम्बू सर्वाधिक गोलकर्ता चुनिए।
श्रीलङ्का विरुद्धको वनडे क्रिकेटमा घरेलु टोली साउथ अफ्रिका विजयी भएको छ। पोर्ट एलिजाबेथमा पाहुना टोली श्रीलङ्कालाई 8 विकेटले हराउँदै घरेलु टोली साउथ अफ्रिकाले 5 म्याचको वनडे सिरिजमा 1-0 को अग्रता बनाएको हो। 182 रनको सामान्य चुनौती घरेलु टोलीले 34.2 ओभरमा 2 विकेट गुमाएर भेट्टायो। उसको जितमा हासिम अम्लाले सर्वाधिक 57 रन बनाए। फाफ डुप्लेसिस 55 र एबी डिभिलियर्स 30 रनमा not out रहे। यसैबीच इन्डिया र इङ्ल्यान्ड बीचको दोस्रो T20 cricket आज हुँदैछ। खेल नागपुरमा नेपाली समय अनुसार साँझ 6:45 बजे सुरु हुनेछ। 3 म्याचको T20 सिरिजमा भ्रमणकारी टोली 1-0 ले अघि रहेकाले सिरिज बचाउन इन्डियालाई आजको खेल जित्नै पर्ने दबाव छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ सहित देशभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी र पश्चिमी पहाडी भेगमा भने आंशिक बदली हुन सक्ने अनुमान गरिएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकामा दिनभर काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त भरे साँझ 5:42 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी प्रकाश र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।